सबै लैगयो, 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 लैगयो।
अरे काका, क्यान रुन्छौ त, क्यान रुन्छौ? के भयो काका? पिर नगर, पिर नगर काका। हेर काका, यो सबै हाम्रो नि गल्ती छ। कहाँ बाढीको गल्ती, पहिरा गल्ती मात्रै नै, केहीको मनन गर्नु पर्यो।
पहिला पहिला बाबु जानिन सस्तो बेथाले पेट लाग्छ, पेट दुख्छ भन्दा चाहिँ साँच्चै रहेछ। यो नाना सरकारी जग्गा अतिक्रमण गरे हुन्छ, लट्काए हुन्छ र खोलातिर चाहिँ घर हाले। अहिले त 25 वर्षपछि खोला चर्चा चलिरहेको थियो सबैलाई।
त्यही त काका, हेर खोलो 12 वर्षपछि फर्किन्छ भन्दान्। त्यही बेला सरकारले केही गरेन भनिकन तिमीलाई घर नलाऊ नलाऊ भुन्याइयो लायौ। सरकार त पर मध्यबाट आउनुभयो, खुन्यायो पनि केही गर्दैन, केही ध्यानै नै। त्यही भएर हेर अहिले केही गर्न सक्दैन, अहिले भिपियो गएछ, भिपियो भिपियो। हेर काका, अब नरौ काका, नरौ। क्रिया त मुन पनि छ, मैले पनि बेली बहादै खाना खाएन। कहाँ कत्तो सरकारभरि क्षति भएछ हेर।
त्यो मान्छे भन्दा चाहिँ समय परिवर्तन हुँदैछ भन्दा चाहिँ, कहाँ जलवायु परिवर्तन हुँदै भन्दा चाहिँ, तब यस्तै 18 साउनी आउने पानी कहाँ असोज आइकन दसैँ मुखती सबै आनन्द रमाइलो गर्नुलाई परिवर्तन। धन्न जनको क्षति केही पनि भएन भाउ हेर, धन्नले सबै नाश भइगयो हेर। अब हेर, अब दिमाग पुऱ्याउनु पर्ने भयो मेरो त भयो भयो।
हाम्रो भएन काका,
नेपालभरि बसेका जहाँ पनि बसेका दाजुभाइहरू खोला तिरमा घर नलाइदिए, हेरिकन बुझिकन जहाँ भ्यालो पाखो भएको ठाउँमा घर नलाइदिए, जान्छ त जान्छ।
काकै दसैँको हर्ष उल्लास आउने बेला यो के दुःख भयो त देशभरि त्यही त काकै, तिम्रो घर मात्रै होइन। नरौ काकै, नरौ, हामी छु त काकै, नरौ। अब यस्तो गर्नु भएन काकै, त्यो घर त हजार नआउला तिमी अब नगर काकै, नरौ।